हेलो एन्ड नमस्ते अनि welcome to Gorkhalis Nepal Tip. आज हामी HTML का बेसिक ट्यागहरू हेर्नेछौँ र फर्स्टमा चाहिँ HTML भनेको के हो त्यो बुझौँ है त। सो यहाँ सानो नोट पनि छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। सो HTML को फुल फर्म रहेको छ hyper text markup language. So markup language होइन, यो हो, यो होइन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर चाहिँ मैले लेखेको छु। अनि यसले चाहिँ के गर्छ भनेपछि it is use to describe the structure of web page using markup. So markup ट्यागहरू हुन्छ HTML मा चाहिँ होइन। HTML भनेको हामीलाई चाहिँ किन चाहिन्छ भनेपछि वेबसाइट बनाउनलाई चाहिँ डिफ्रेन्ट वेब पेजहरू हुन्छ अनि वेब पेजहरू मिलेर नै चाहिँ फुल वेबसाइट चाहिँ बन्ने गर्छ। सो फर्स्टमा चाहिँ हामीलाई वेब पेजको स्ट्रक्चर बनाउन चाहिँ हामीलाई चाहिन्छ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजको ट्यागहरू। सो यसलाई चाहिँ हामीले HTML tag पनि भन्छौँ। सो HTML ट्यागलाई चाहिँ होइन हामीले चाहिँ कसरी लेख्छौँ भनेपछि एउटा ओपनिङ ट्याग हुन्छ र क्लोजिङ ट्याग हुन्छ। हामीले चाहिँ यो लेस देन ग्रेटर देनको भित्र चाहिँ ट्याग नेम राख्छौँ होइन, एङ्गल ब्राकेट पनि भन्छौँ यसलाई। अनि भित्र चाहिँ कन्टेन्ट लेख्छौँ, यानि कि केही कुरा लेख्न, जस्तै प्याराग्राफ छ होइन, पी भनेको एउटा ओपनिङ ट्याग हो र पी अर्को क्लोजिङ ट्याग छ र भित्र हामीले कन्टेन्ट लेखेका छौँ र I love Nepal. So यसरी नै हामी चाहिँ अब कोड एडिटरमा चाहिँ कोड लेख्छौँ यसलाई चाहिँ होइन। सो तपाईँले चाहिँ ओके, अब हामी कोड लेख्छौँ र कोड लेख्नलाई हामीलाई कोड एडिटरको आवश्यकता पर्छ। सो गुगलमा गएर आफ्नो ब्राउजरमा गएर तपाईँले नोटप्याड प्लस प्लस सर्च गरेर डाउनलोड गर्नुहोला, किनभने यो चाहिँ प्र्याक्टिस गर्न एकदमै राम्रो रहेको छ तपाईँ यदि बिगिनर हुनुहुन्छ भने। सो पछि गएर ब्राकेटहरू अरू कोड एडिटर पनि रहेका छन् जुन तपाईँलाई सजिलो लाग्छ त्यही युज गर्नुहोला। अहिले चाहिँ नोटप्याड प्लस प्लस युज गर्नुहोला। सो अहिले चाहिँ म तपाईँलाई हाम्रो अपरेटिङ सिस्टम विन्डोजमै एउटा टेक्स्ट डकुमेन्ट भन्ने रहेको छ, त्यहाँ पनि हामी लेख्न सक्छौँ, तर यस्तो गाह्रो हुन्छ यो लेख्नलाई चाहिँ होइन। सो हामीले चाहिँ त्यसैले चाहिँ कोड एडिटर युज गर्छौँ। सो फर्स्टमा चाहिँ यसको चाहिँ कुन टाइप हो भनेर लेख्नुपर्छ। यो चाहिँ डकुमेन्ट टाइप हो र यो कुन भर्सन हो, HTML5 हो भनेर चाहिँ हामीलाई यो इन्क्लुड गर्नुपर्नेछ। र HTML चाहिँ एउटा दुईवटा सेक्सन हुन्छ, हेड सेक्सन हुन्छ, बडी सेक्सन हुन्छ होइन। सो फर्स्टमा चाहिँ HTML को ओपनिङ ट्याग अनि HTML को क्लोजिङ ट्याग। सो म थ्योरी चाहिँ त्यतिमा जाँदिनँ, थ्योरी त्यतिमा पढाउँदिनँ होइन, प्र्याक्टिकलमा हामी चाहिँ हेर्नेछौँ धेरै जसो। सो हेड सेक्सन हुन्छ एउटा, हेर्न सक्नुहुन्छ तपाईँले, ओपन छ अनि क्लोज छ ट्यागहरू, अनि अर्को बडी ट्याग हुन्छ, ओपन अनि क्लोज। सो हेड सेक्सनमा चाहिँ पहिला चाहिँ वेबसाइटको टाइटल हुन्छ, ओपन क्लोज, अनि भित्र चाहिँ कन्टेन्ट my website लेखिदिनु त, जे लेखिनु हुन्छ। अनि यहाँ चाहिँ लिङ्कहरू, डिफ्रेन्ट काइन्ड अफ लिङ्कहरू हुन्छ, मेटा ट्यागहरू हुन्छ, इन्फर्मेसन हुन्छ वेबसाइटको। सो त्यो चाहिँ हामी पछि हेर्नेछौँ। अहिले चाहिँ बडीमा चाहिँ अब ट्यागहरू हुन्छ। सो हामी हेड ट्यागहरू युज गर्छौँ। हेड ट्यागहरू चाहिँ एच भनेको हेड यानि कि हेडिङ ट्यागहरू चाहिँ 6वटा हुन्छ। हेर्न सक्नु, H1, this is heading 1, open and close. म चाहिँ यो तपाईँलाई अलिकति लेट होला होइन, भिडियो अलिकति लामो होला, त्यसैले चाहिँ म कपी पेस्ट गरिदिन्छु। हामीसँग हेडिङ चाहिँ होइन 6वटा मात्रै हुन्छ हेड ट्यागहरू। यसलाई चाहिँ हामीले अब सेभ गर्छौँ, सेभ एज, र हरेक फाइलको एक्सटेन्सन हुन्छ, आफ्नै एक्सटेन्सन हुन्छ। सो यसको चाहिँ टेस्ट गर्छौँ, test.html भनेर यसको चाहिँ उ रहेको छ, ठुलो भयो। ओके, सेभ गरिदिउँ। सो यसरी सेभ गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ छ। अनि त्यसलाई चाहिँ राइट क्लिक गरेर ओपन गर्नुहोस्। अनि ब्राउजरमा चाहिँ हेडिङ 1 हेडिङ 2 रहेको छ, त्यहाँ मैले चाहिँ लेख्न बिर्सिएँ। यो र अर्को कुरा, यो चाहिँ मैले साउन्ड पछिबाट रेकर्ड गरेको, हल्का प्रब्लम आएर। सो हेड 2 अनि त्यहाँ हेड 3 हुन्छ, head 4, head 5, head 6, so total head 6 हुन्छ। सो यो तपाईँलाई यदि भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र यो एकदमै बिगिनरको लागि चाहिँ यो भिडियो होइन। सो अर्को भिडियो हामी फेरि भेट्नेछौँ। Thank you.